नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म संसदमा प्रमुख प्रतिपक्षी दल जो पछिल्लो समय सक्रिय भन्दा पनि निष्क्रिय जस्तो देखिन्छ, नेकपा माओवादी केन्द्रका बारेमा चर्चा गर्नेछु। नेकपा माओवादी केन्द्रले कङ्ग्रेस र एमालेको समीकरण भइसकेपछि यो समीकरणलाई साँच्चीकै भन्ने हो भने यो संविधान सम्मत, विधिसम्मत छैन र लोकतान्त्रिक छैन भनेर आवाज उठाउँदै आएको अवस्था थियो। यो सरकारले एक वर्ष पार गरेको छ। प्रतिपक्षको भूमिकामा रहँदै गर्दा माओवादी केन्द्र जनताको घर दैलोमा गयो, घर दैलोबाट फर्किएर दुई बुँदे सहमति गर्यो। दुई बुँदे सहमतिपछि पार्टीमा रोइलो भयो र पछिल्लो समय पार्टीले जुन बैठकबाट निर्णय गरेको छ त्यो निर्णयपछि पार्टी एक ढिक्का छ या यो अझै विवादित छ र सँगसँगै प्रमुख प्रतिपक्षी दलले संसदमा उठाउने विषय, संसदमा देखिएको भूमिका र जनतासँगको सामिप्यता कस्तो छ भनेर आज म प्रश्न गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ कम्युनिस्ट आन्दोलनका पुराना नेता, बौद्धिक नेता, नेकपा माओवादी केन्द्रका नेता सुरेश आलेमगर। स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
आज म तपाईँसँग अलिक खुलेरै कुरा गर्न चाहेँ। 10 वर्ष द्वन्द्व गर्दै गर्दा र यहाँसम्म आउँदै गर्दा र पछिल्लो समय लोकतान्त्रिक भएन भनेको सरकारको सत्ता सञ्चालन हेर्दै गर्दा, संसदको दलहरूको भूमिकालाई हेर्दै गर्दा, हाम्रो शक्ति सन्तुलनमा बनेको न्यायपालिकाको स्वतन्त्रताको हेर्दै गर्दा, यी सबै कुराहरूलाई हेर्दा वर्तमान राजनीतिलाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
वर्तमान राजनीति वास्तवमा जनताको कोणबाट सन्तोषजनक चाहिँ छैन। जुन प्रकारले हामीले सोचेका थियौँ, जुन प्रकारले हामीले महान जनयुद्ध, 10 वर्ष जनयुद्ध गरेका थियौँ, त्यसको जुन अपेक्षाहरू थिए त्यो कोणबाट त कतै पनि छैन। त सामान्य जनताको कोणबाट पनि यो चाहिँ सन्तोषजनक छैन र यो पुरानै ढर्रामा, यथास्थितिवादी ढर्रामा चाहिँ चलिरहेको छ। त्यसैले गर्दाखेरि जनतामा एक प्रकारको निराशा, कुण्ठा, आक्रोशहरू पनि बढिरहेका छन्।
त्यो कुण्ठा आक्रोश सरकारप्रति छ कि जसले परिवर्तन खोज्यो, जसले परिवर्तन ल्याउन चाह्यो र जसले व्यवस्था परिवर्तन गरेर त्यसलाई डोर्याउन खोज्यो, तपाईँहरू त्यहाँ फेलियर हुनुभयो, तपाईँहरूको योजनै सफल भएन भनिसकेपछि तपाईँको त 10 वर्ष जनयुद्ध, तपाईँहरूले चालेका भूमिका र तपाईँहरूले कागजमा ल्याएका परिवर्तनले असन्तुष्टि बढायो भन्दा उपयुक्त हुन्छ कि हुँदैन?
अहिलेको असन्तुष्टि, जनतामा देखा परेको असन्तुष्टि, आक्रोश, कुण्ठाहरू बढ्नुमा निश्चित रूपमा हाम्रो पनि भूमिका छ नै भन्नुपर्छ। नढाँटी भन्नुपर्दा के अरे कङ्ग्रेस एमालेलाई मात्र होइन, हामीतिर पनि ती जनताका कुण्ठाहरू, आक्रोशहरू केन्द्रित छन्, यो सत्य हो। तर कुरो के हो त भन्दाखेरि यसमा दुईवटा कुरा छ। एउटा त यसको मूल जिम्मा कङ्ग्रेस एमालेको पुराना पार्टीहरू, यथास्थितिवादी पार्टीहरूको नै चाहिँ हुने कुरा भइहाल्यो। त त्यसको साथसाथै हामी पनि कतिपय बेला उनीहरूसँग मिलेर सरकार सञ्चालनमा कतिपय बेला अहिलेलाई चाहिँ यही प्रक्रियामा, यही पद्धतिमा समाहित भइरहँदाखेरि त्यसको अपजस चाहिँ हामीले पनि लिनुपर्ने चाहिँ हुन्छ, एउटा कुरा। अर्को फेरि के छ भने हामीले जुन चाहेका थियौँ, जुन एजेन्डाहरू हाम्रा थिए, जुन सपनाहरू हाम्रा थिए, ती सपनाहरू अनुसार, ती एजेन्डाहरू अनुसार, ती चाहिँ सोचाइहरू अनुसार हामी चल्न सकेका छैनौँ। किनभने यति बेला मूल सत्ता, पुरै सिङ्गो सत्ता हाम्रो हातमा छैन। हामी सरकारमा त गयौँ, सरकारमा त हामी सहभागी भयौँ, नेतृत्व पनि गऱ्यौँ। हाम्रो आदरणीय अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा सरकार गठन भयो, हामीले सञ्चालन गऱ्यौँ। तर कुरो के थियो भने कुनै पनि बेला, चाहे 2064 सालको संविधान सभाको चुनावपछि बनेको सरकार होस्, चाहे त्यसपछि सरकारहरू हुन्, हाम्रो बहुमत कहिले पनि थिएन। हामी हाम्रो प्रकारले चल्न खोज्दाखेरि कङ्ग्रेस एमाले जस्ता पुराना पार्टीहरूले आफूतिर तान्ने, अलिक कसिएर अलि चाहिँ जाउँ न त भन्ने हो भने हामीसँग फेरि बहुमत नभएको यो प्रक्रियामा त बहुमतै चाहियो, फेरि हतियारको काम त भएन होइन। हामी त एउटा सहमति सम्झौता गरेर शान्ति प्रक्रियामा आइसक्यौँ, अप्ठ्यारो त्यहाँनिर पऱ्यो। कतिपय बेला चाहिँ हामीमै पनि केही सैद्धान्तिक विचलन टाइपका कुराहरू हामी पनि भए, आफ्नो आफ्नो चाहिँ एजेन्डाहरू छोड्ने, आफ्नो वर्गलाई बिर्सने, कता कता रुमलिने, एक प्रकारले कङ्ग्रेस एमाले जस्तै जस्तै बन्ने खालको कुराहरू हामीतिर पनि भए। त्यसैले यो स्थिति आयो र जनताका जुन गुनासाहरू छन्, कुण्ठाहरू, निराशाहरू, इभन आक्रोशहरू छन्, त्यो हामीप्रति लक्षित हुनुमा त्यस्तो चाहिँ अस्वाभाविक म चाहिँ फेरि देख्दिनँ।
हामी सच्चिन्छौँ, सुध्रिया छौँ भन्न सक्नुहुन्छ माओवादी?
हामी सचिन्छौँ त भन्नै पर्छ, सच्याउनु त पर्छ।
सुध्रिएका छौँ भन्नु सक्नुहुन्छ?
हामी एक प्रकारले हामी सुध्रेका पनि छौँ नि। हो, निश्चित रूपमा हामीभित्र पनि केही त्यस्ता पात्रहरू त छन् होइन, जुन भ्रष्ट भएको छन्, जुन चाहिँ एक प्रकारले कङ्ग्रेस एमाले जस्तै भएको छन्, कङ्ग्रेस एमाले भन्दा फरक चाहिँ ती त छन्। तर पनि समग्रमा कुनै पनि चिजको त फेरि के छ भन्दाखेरि सार हेर्ने नै हो होइन, त्यसको रूप पक्ष हेर्ने होइन, सार पक्ष हेर्ने हो, त्यसको चाहिँ के अरे त्यसको टोटालिटी हेर्ने हो, त्यसको चाहिँ पार्ट हेर्ने होइन। यसरी हेर्दाखेरि हामी चाहिँ कङ्ग्रेस एमाले भइसकेका छैनौँ, हामी हुँदैनौँ, हुनुहुन्न। त्यसो भए त के अर्थ भयो त? महान 10 वर्ष जनयुद्धको के अर्थ भयो? त्यो सहितको गलत
भनेको त्यसो भए माओवादी केन्द्रको वे अफ ड्राइभिङ पोलिटिकल्ली हिसाबले कतातिर हो त? त्यसो भए कतातिर हो?
होइन। हामी त अहिले ठ्याक्कै भन्नुपर्दा अग्रगमनतिरै हो। यो चाहिँ यथास्थितिवाद छ, यसलाई चाहिँ योबाट यसलाई अगाडि बढाउने हो, अग्रगमनतर्फ नै हो, हामी त्यहाँ जानुपर्ने चाहिँ हुन्छ। निश्चित रूपमा हामी अहिले सशस्त्र सङ्घर्षको माध्यमबाट हो त त्यो चाहिँ होइन, फेरि अहिले शान्तिपूर्ण तरिकाले नै हामी अगाडि बढ्ने हो र यही रुमलिने, यही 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 लोकतान्त्रिक गणतन्त्रमा रमाउने, अहिले जुन खालको सङ्घीयता छ यही खालको सङ्घीयतामा चाहिँ रुमलिएर बसिरहने चाहिँ हाम्रो होइन।
त्यसो भए तपाईँहरूको कता हो त? त्यसो भए मलाई बताउनुहोस् न त, यदि तपाईँहरूको वे सही थियो भने त भनेको 64मा तपाईँहरूले बहुमत अलिकता ल्याउनु भएन, थोरै कम थियो भन्नुहुन्छ, दुई तिहाईको कम कम थियो भन्नुहुन्छ, त्यसपछि तपाईँहरूको डाउनफल सुरु भयो। भनेको तपाईँहरूको वेलाई जनताले पक्षाएनन्, जति बेला पछ्याएका थिए त्यो सिचुएसन अर्कै थियो र अहिले तपाईँहरूको वे यो देशका लागि हानिकारक छ, जनता अगाडि बढेनन्, पछाडि तपाईँहरूको पछाडि लागेनन् भन्न खोजेको तपाईँहरूको आन्दोलन तुहिँदै गयो, म भन्न सक्छु?
एक प्रकारले आन्दोलन तुइँदै गयो भन्न सक्नुहुन्छ, आन्दोलन तुइँदै गएको नै हो, किनभने आन्दोलन त छैन नि त्यति बेला त। तर के भन्दाखेरि एजेन्डा जुन हाम्रा थिए, जनताको एजेन्डा, उत्पीडित वर्ग, उत्पीडित जाति समुदाय, उत्पीडित लिङ्ग, उत्पीडित क्षेत्रहरूका जुन एजेन्डाहरू थिए ती हाम्रा यथावत छन्। निश्चित रूपमा यो बिचमा चाहिँ फेरि के भयो भने हामीले छोडेको जस्तो जनतालाई भान भयो। अनि कतिपय साथीहरूकोले चाहिँ त्यो छोडे पनि, जस्तै अब हाम्रो चाहिँ एउटा नाम यहाँ मैले नल्याउँ, एउटा स्थायी समितिको सदस्य हाम्रै पार्टीभित्रका, उहाँले तमाङ मगरनाथको एजेन्डा त पुरानो भइसक्यो नि, अब त्यो उठाएर के गर्ने भनेर भन्नुहुन्छ हाम्रै पार्टीभित्रका स्थायी समिति सदस्यले। भनेपछि त जुन एजेन्डा हाम्रा थिए, जस्तो अघि मैले भने यो जाति समुदायको मात्रै कुरो होइन, उत्पीडित वर्गको पनि मुद्दा हो, उत्पीडित लिङ्गको पनि मुद्दा हो, उत्पीडित क्षेत्रको पनि मुद्दा हो नि त। किनभने नेपालमा त 4-5 प्रकारका चाहिँ उत्पीडनहरू छन्, वर्गीय मात्रै छैन, जातीय पनि छ, जातीय मात्रै छैन, लैङ्गिक पनि छ। त्यो यो सार्वभौम भनौँ न, वर्गीय र लैङ्गिक सार्वभौम हुने भइहाल्यो, क्षेत्रीय उत्पीडन पनि छ। जस्तो अब भेरी कर्णाली, सेती महाकाली त यी त चाहिँ यी क्षेत्रमा बाहुन क्षेत्रीयहरूकै बसोबास छ, ठकुरीहरूकै बसोबास छ मलाई त तर सिङ्गो क्षेत्र उत्पीडन परेछ। हो, यस्ता मुद्दाहरू जुन हामीले उठाएका थियौँ त्यो हाम्रो चाहिँ छोड्यौँ, हामीले छोडेको जस्तो जनतालाई भान भयो। र कतिपय पार्टीभित्रका
छोडेको जस्तो जनतालाई भान भयो कि तपाईँहरू सत्तामा रुमलिनु भयो, तपाईँहरू जङ्गलमा बसेको मान्छे सत्तामा आउँदा त्यसमा तपाईँहरू बिग्रनु भयो र तपाईँहरूले आफ्ना एजेन्डाहरू बिर्सनु भयो र जुन पुराना तपाईँले यथास्थितिवादी भन्नुहुन्छ नि उहाँहरूको धार समातेर तपाईँहरू अगाडि बढ्नुभयो, जुन धार तपाईँहरूको थियो त्यो धार तपाईँहरू बिर्सनु भयो। अहिले तपाईँहरूको हालत यो छ भनेर मैले भने भने सही हुन्छ म?
हो करिब करिब सही नै होला,
करिब करिब सही नै कि साँच्चै सही?
किनभने जुन खेलमा हामी माहिर छौँ त्यो खेल हामीले खेल्न पाएको छैनौँ। जुन खेल अहिले हामी खेल्दैछौँ त्यसमा त कङ्ग्रेस एमाले त माहिर छन्। हो, अप्ठ्यारो त्यहीँनिर परिरहेको छ। अब
भनेको अझै पनि माहिर हुन सक्नु भएको छैन 20 वर्षमा?
होइन, यो खेलमा यो पद्धतिमा त हामी त माहिर छैनौँ नि त, यसो माहिर हुन पनि चाहँदैनौँ, त समस्या परे त्यहीँ छ। जुन सिप कला अनुभव लडाइँ हामीले लड्यौँ त्यो लडाइँ लड्न पाएको छैनौँ, यहाँ मिलेन त्यो। जुन लडाइँ चाहिँ लड्नु पर्यो त्यो लडाइँमा त हामी त के अरे एक प्रकारले हरुवा न हो, कङ्ग्रेस एमाले जिताएर उनीहरू, त्यो समस्या परिरहेछ। एउटा कन्ट्राडिक्सन यहीँनिर छ। हामी तिनीहरू जस्तो हुन नसक्ने, तिनीहरूलाई हामी जस्तो बनाउन सकेनौँ। अर्थात् हामी चाहिँ त अब
कमजोरी कसको, जित्यो कसले त्यसो भए?
नयाँ नेपाल बनाउन आएको थियौँ, यो पुरानो नेपालमा रुमल लिनु पर्यो। नयाँ
स्विजरल्यान्ड बनाउँछु भन्दै आएको होइन र, सिङ्गापुर बनाउँछु भन्दै आएको होइन र, 5 वर्षमा कायापलट गर्छौँ भनेर आएको होइन र, जनतालाई सबै कुरा अधिकार दिन्छौँ भनेर आएको होइन र?
आएको तर पाइएन, सकिएन त नि। किन भन्दाखेरि वृहत शान्ति सम्झौता भयो, हामी शान्ति प्रक्रियामा आयौँ, त्यो सशस्त्र सङ्घर्ष छोडिहाल्यौँ होइन। फेरि कुनै बेला आवश्यक पऱ्यो भने हतियार उठ्ला, त्यो एउटा कुरा भयो, फेरि त्यो उठाउनु पर्ने पनि हुन्छ होला। अहिले त फेरि त्यो कुरा चाहिँ छैन। अहिले त हामी शान्तिपूर्ण तरिकाले नै यही पद्धतिमा यही व्यवस्थामा चाहिँ हामी अगाडि बढ्दैछौँ भनौँ न, एक प्रकारको शान्तिपूर्ण सङ्घर्ष।
घटुवा क्रममा अगाडि बढ्दै हुनुहुन्छ भन्नुहोस् न।
हाम्रो कोणबाट जुन विचार हामीले बोकेका छौँ मार्क्सवादी लेनिनवाद माओवाद, त्यो कोणबाट त घटुवा नै हो, घटुवा नै हो।
भनेको आन्दोलन सफल छ त?
छैन नि,
उद्देश्य सफल छ त?
छैन छैन
उद्देश्य प्राप्ति छ त?
छैन। किन जुन प्रकारको संविधान हामीले खोजेका थियौँ त्यो प्रकारको संविधान हामीले पाउन सकेनौँ। तर यसको अर्थ यो फेरि यो होइन कि जुन प्रकारको संविधान कङ्ग्रेस एमाले खोजेका थिए पुरै संसदवादी, ठ्याक्कै त्यस्तो पनि छैन। अलिकति उन्नत खालको चाहिँ संसदवादी टाइपको चाहिँ छ। र यति बेला फेरि के छ त भन्दाखेरि राजतन्त्रको सट्टामा गणतन्त्र पनि आइसकेको छ। यो त फेरि ठुलो उपलब्धि, ऐतिहासिक उपलब्धि
व्यवस्था परिवर्तन भयो कागजमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समाजवाद उन्मुख अर्थतन्त्र, जनताको अधिकार, सबैभन्दा ठुलो जनता, सार्वभौम सत्ता सम्पन्न जनता, धर्मनिरपेक्षता, समावेशिता, होइन, सङ्घीयता ल्याउनु भयो है।
गणतन्त्र।
हामी हौँ त्यसका संस्थापक भनेर गर्व पनि गर्नुहुन्छ तपाईँहरू।
बिल्कुल हो, हाम्रो एजेन्डा
अनि यही हो त हालत। देख्नु भएको छ सङ्घीयता के भइराखेको छ,
त्यही त। के हो भने
तपाईँहरूको धर्मनिरपेक्षता के भइराखेको छ,
त्यही त,
समावेशिता समानुपातिकता जुन भन्नुभएको छ, देख्नु भएको छ के भइराखेको छ, के हो त्यसो भए यो?
बिल्कुल बिल्कुल हो, त्यही त। जुन हामीले संहिता भनेका थियौँ त्यो संहिता त्यस्तो, यो संहिता त्यस्तो छैन होइन। जुन समावेशिता हामीले भनेका थियौँ, जुन समानुपातिक हामीले भनेका थियौँ त्यो छैन। जस्तो हामीले संहिता भनेको त अग्रगामी खालको उत्पीडित जातिहरूको पहिचान सहितको नेपालको सामाजिक संरचना जस्तो छ, नेपालको चाहिँ एउटा धरातल के अरे यथार्थ धरातल जस्तो छ, त्यस्तो खालको संहिता खोजेका थियौँ हामीले। किनकि यहाँ चाहिँ जाति उत्पीडनमा छन्, लिङ्गहरू उत्पीडनमा छन्, त्यस्तो खोजेका थियौँ, त्यस्तो त भएन। यो त कस्तो भन्दाखेरि पञ्चायतकालको 14वटा अञ्चल जस्तै भयो। भौगोलिक आधारमा विभाजन त राज्यको एकाइ त पहिला पनि थियो नि त, 14 अञ्चल थियो, 75 जिल्ला थिए, त्यस्तै खालको भयो। अहिले हामीले यस्तो खोजेका थिएनौँ, हामीले उत्पीडित जातिहरूको पहिचानसहित खोजेका थियौँ, त्यहाँ हामीले सकेनौँ। त्यस्तो अहिले यो छैन।
ल त्यो सक्नु भएन, सङ्घीयता त कार्यान्वयन गर्नुपर्ने होला नि, त्यसलाई अधिकार त दिन पर्ने होला नि, संविधानमा स्वायत्त लेखेर मात्रै त हुँदैन होला नि।
त्यसै गरी त्यसो हो, बिल्कुल हुँदैन, हुँदैन भने कारण नै जानु पर्यो।
अनि भएको छ, 20 वर्ष भयो, संविधान जारी भएको 10 वर्ष भयो,
भएको छ, भएको छैन त नि, भएको छैन।
किन
किनभने हामीले फुल फ्लेजेड रूपमा क्षमता सञ्चालन गर्न पाएका छैनौँ। किनकि अघि मैले भने चुनावी बाटोबाट जाँदाखेरि हो त नि, किन होइन, बिल्कुल हो त नि।
तपाईँहरू देश बनाउन आएको होइन र?
म भन्दैछु त नयाँ नेपाल बनाउन आएको हो त, तर हामीलाई दिएन, हामी सकेनौँ। जस्तै 64 सालमा हामी झन्डै झन्डै बहुमत हामीले ल्यायौँ, बहुमत त थिएन। किनभने यो व्यवस्थामा the number matters, the number matters हो। यो नम्बर हामीसँग पर्याप्त हो ल्याएर
120 सिट ल्याएर 64को संविधान, पहिलो संविधान सभा, सत्ता अर्कालाई सुम्पिएर फेरि अर्को दोस्रो संविधान सभा बनाएर अनि संविधान जारी गरे होइन, अनि हामीलाई गर्न दिएन भन्न सुहाउँछ तपाईँहरूलाई?
सुहाउँछ, किन सुहाउँदैन, सुहाउँछ।
कहाँ देख्नु भएन नि। के अरे झन्डै झन्डै बहुमतको सरकार बनाउँदा पनि त्यो नाथे एउटा रुक्माङ्गद कटुवाल, महेन्द्रको पौष्य पुत्र रुक्माङ्गद कटुवाल आर्मी चिफलाई हटाउँदा कत्रो कत्रो बमन्डर भयो, पुरा सारा संसार हल्लियो, नेपाल मात्र होइन, हाम्रै सत्ताधारी सत्ता त्यति बेलाको चाहिँ सत्ताको एउटा घटक, गठबन्धनको एउटा घटक एमाले हो त नि, हो त नि, के गर्नु होइन
हल्लियो भन्नुहुन्छ, तपाईँको सरकारै ढल्यो। गलत काम गरेपछि ढल्छ त फेरि धङधङ्गी हो।
होइन, प्रधानमन्त्रीले आज्ञा गर्ने, रक्षाले आज्ञा गर्ने, फटालाई राख्ने हो त नि।
मैले भन्न खोजेको नयाँ नेपाल बनाउन आउँछु भनेको बन्दुकको धङधङ्गीले सिद्ध्यायो।
होइन होइन,
तपाईँको नेतृत्वले अहिले पनि स्वीकार्नुहुन्छ क्या त्यो गलत भयो भनेर?
उहाँले चाहिँ त यस्तो छ, मेरो यसो अलिक फरक धारणा छ। मेरो के छ भने अब प्रधानमन्त्रीले आज्ञा गर्ने, रक्षा मन्त्री नटेर्ने, आर्मी चिफलाई के गर्ने त? पूजा गरेर राख्ने त्यो नाथेलाई, महेन्द्रको पशुपुत्रलाई हो। निश्चित रूपमा हामीले त्यसो नगरेको भए सरकार ठिक थियो, 3 महिना पर्खेको भए त हुन्थ्यो त नि। हो हो, निश्चित रूपमा हो, उसलाई कारवाही नगरेर हुन्थ्यो, उसलाई कारवाही त गर्नु पर्थ्यो नि। एउटा त महेन्द्रको पशुपुत्र, त्यसलाई पूजा गरेर राख्नु पर्थ्यो हामीले, हो त नि।
3 महिना कुरेको भए के जान्थ्यो र तपाईँहरूको? 3 महिनामा बिग्रन्थ्यो, नयाँ नेपालमा धक्का लाग्थ्यो भनेको तपाईँहरूले जब सुरुवात गर्नुभयो, तपाईँहरूले आफूलाई जुन यो व्यवस्थाको हिमायती ठान्नुहुन्छ, मेन ठान्नुहुन्छ, तपाईँहरू सुरुदेखि नै गलत हुँदै जानुभयो, जसका कारण जनताले तपाईँहरूलाई पत्याउन छोडे र अहिले यो अवस्थामा हुनुहुन्छ, म्याजिक नम्बरको अवस्थामा प्रमुख प्रतिपक्ष भएर बस्नु भएको छ, केही हलचल छैन।
त्यही त होइन, यस्तो छ, यस्तो छ हजुर। हामी प्रमुख प्रतिपक्षको हैसियतले यति बेला केही गर्न सकेका छैन। फेरि पनि अहिलेकै कुरामा जस्तो रुक्माङ्गद कटुवाललाई हामीले कारवाही नगरेको भए, हामीले कारवाही गर्दाखेरि त्यो ठिक छ भनेर अरू पार्टीहरूले भन्न दिएको भए हुन्थ्यो नि त, के भएर पर्दैन। त्यस्तो चाहिँ एउटा त महेन्द्रको निरङ्कुश तानाशाही निर्दलीय व्यवस्था, पञ्चायतको प्रवर्तक, महेन्द्रको पौष्यपुत्र, त्यो दरबारिया नै हो, राजावादी नै हो, त्यसलाई कारवाही गर्दा ठिक थियो त।
त्यसो भए पहिलो राष्ट्रपति बनाउँदाखेरि तपाईँको नेतृत्वले अझै पनि क्षमायाचना गर्नुहुन्छ नि, गल्ती भयो, गल्ती भयो, गल्ती भयो। हेर्नुहोस् त कहाँ कहाँ गल्ती गर्नुभएको छ तपाईँहरू।
होइन, त्यसमा मेरो फेरि अलिक फरक धारणा छ त्यसमा पनि, किनभने अब जस्तो गिरिजालाई राष्ट्रपति बनाएको भए हो, यो सरकार यो व्यवस्था त ठिक थियो हो होइन, सायद समस्या आउने थियो, अब आउँथ्यो आउँथेन, रुक्माङ्गद कटुवाललाई कारवाही नगरेको भए समस्या आउँथेन म चाहिँ भन्न सक्दिनँ। किनभने हामी जुन प्रकार नयाँ सोचले हामी अगाडि बढिरहेका थियौँ, अग्रगामी सोच, क्रान्तिकारी सोच, त्यो पक्षमा कङ्ग्रेस एमाले त थिएन। सायद रुक्माङ्गद कटुवाललाई कारवाही नगरेको भए अर्को घटना हुन्थ्यो कि हो। त्यस्तै अब गिरिजालाई त्यति बेला राष्ट्रपति हामीले बनाएको भए यस्तो समस्या आउँथेन होला। तर त्यति बेलाको कुरो के थियो त भने यस्तो मान्छेले कसरी गणतन्त्र नेपालको राष्ट्रपति बनाउने, जसले चाहिँ शिशु प्रजातन्त्र बनिरह्यो, मोनार्की के सेरेमोनियल मोनार्की बनिरह्यो, बेबी किङ बनिरह्यो, त्यस्तो मान्छेलाई गणतन्त्र नेपालको त्यो त बाध्य भएर गणतन्त्रमा आएका हुन् नि त कङ्ग्रेस एमालेहरू त।
बेबी किङ भनिराख्यो।
हो, त्यस्तो कसरी बनाउने? त्योभन्दा उपयुक्त पात्र त रामराजा प्रसाद सिंह होइन र नि, जसले त पञ्चायत बेलामै पनि
तपाईँहरूले अहिले भने जस्तो पक्नुहोस् न, अहिले भनेको तपाईँहरूले कङ्ग्रेस एमालेलाई जसरी दम्ब अधिनायकवाद भन्नुहुन्छ नि, तपाईँहरू आउने बित्तिकै अधिनायकवादी दम्भी हुनुभयो, जसका कारण यो परिवेश आयो भन्दा के हुन्छ?
अहङ्कार
मेरो विश्लेषण है फेरि, यस
तपाईँको विश्वास कि जनताको भन्नु, जनताको भने होइन
त्यही जनताकै त हो मैले भने।
ल ए
माओवादीलाई जुन विश्वास गरेर सत्तामा पठाइयो, संसद पुनर्स्थापना हुँदा 83 जनाको संसद लिएर जुन व्यवस्था यहाँनिर आयो, यहाँनिर सुरुवातदेखि नै माओवादीले गल्ती गर्यो, जसका कारण जनताले बिस्तारै बिस्तारै माओवादीलाई छोड्दै गए।
हजुर,
एक ठाउँमा मात्रै गल्ती होइन, धेरै ठाउँको गल्ती।
त्यसमा मेरो धारणा चाहिँ फेरि के छ भने क्रान्तिकारी कोणबाट चाहिँ त ती स्टेपहरू ठिक थिए है, तर यो जुन प्रक्रियामा हामी सामेल भयौँ, यो पद्धतिमा हामी चाहिँ हेलियौँ, यसअनुसार चाहिँ त्यो बेठिक भयो।
तर जुन यो व्यवस्था र प्रक्रिया छ भनेको अनुभवमा कमी भयो, हामी चुक्यौँ भन्नुहोस् न त।
यसअनुसार त यो पछि होइन, अनुभव कमी भन्दा पनि यो व्यवस्था त हामी त के अरे अनुभवहीन, कमजोर लुते खेलाडी हो नि त्यो व्यवस्थामा त हामी हाम्रो खेल खेल्न दिनुहोस् न हामीलाई, हो त्यो खेलमा हामी माहिर छौँ त, यस्तो हो नि कुरो त।
त्यसो भए अब पाउनु होला त हाम्रो तपाईँको मैदानमा आइसकेपछि मैले जाने जस्तो, मैले रोजे जस्तो खेल खेल्न पर्छ भन्ने हो र?
अब हजुर,
खेलाडी भइसकेपछि जस्तो सिचुएसन आउँछ त्यही खेल्न परेन
हो हो, त्यहीँनिर हाम्रो चाहिँ अलिकति चुकिरहेको छौँ भन्दा पनि मिल्छ, हाम्रो कमजोरी भन्दा पनि मिल्छ।
भनेको 20 वर्षमा अझै पनि प्रशिक्षण राम्रो भएको छैन।
किनभने यो व्यवस्थाको लागि त भएको छैन, यो व्यवस्थालाई हामी त यो व्यवस्था जुन छ अहिलेको, यो व्यवस्था हामी असक्षम, यो व्यवस्थाको लागि त हामी के अरे हामी कमजोर, एक प्रकार यो व्यवस्थालाई त हामी त नालायकै पनि होला यो व्यवस्थाको लागि।
भनेको तपाईँहरू सधैँ हार्नुहुन्छ यो व्यवस्थामा, जित्ने सम्भावना छैन।
करिब करिब त्यस्तै छ, तर अहिले हामीले त्यसलाई अलिकति सच्याएका छौँ।
कसरी सत्य छ भन्नु?
किनभने हामीले के महसुस गरेका छौँ भन्दाखेरि यति बेला हामी सशस्त्र सङ्घर्ष छोडेर शान्तिपूर्ण सङ्घर्षमा आयौँ।
आउनुभयो।
शान्तिपूर्ण सङ्घर्षमा त चुनाव हुन्छ, चुनावमा चाहिँ भोट हुन्छ होइन, भोटकै महत्त्व हुन्छ। हो, त्यसैले यो पाटोलाई हामीले ध्यान दिएका छौँ। कि त पुरै हतियार उठाएर फेरि जानु पर्यो, अहिले त्यसो गरिहाल्नेमा हामी चाहिँ छैनौँ। अब चुनावमा आइसकेपछि र भोटको महत्त्व हुन्छ भनिसकेपछि त भोट कहाँ छ त्यो हामीले हेर्नुपर्ने चाहिँ हुन्छ। भोट त कहाँ छ त भन्दाखेरि आदिवासी जनजातिमा छ, मधेसीमा छ, त्यो समग्र नेपालीमा छ।
समग्र नेपालीमा छ भन्नुहोस् न, जातीयता नजानुहोस्।
होइन होइन, यस्तो छ, हामी चाहिँ जातीयता पनि जान्छौँ, फगत जातीयतामा होइन, उत्पीडित जातिमा हामी जान्छौँ। उत्पीडन परेका, अन्यायमा परेका, विभेदमा परेका, हामी जुन क्षेत्रको हामी कुरा गर्छौँ त्यो त हामी जाति कुरा गरेका छैनौँ नि त।
भनेको ती उत्पीडनमा परेका, पीडित भएका ती जुन जातिहरू छन् उनीहरूले तपाईँहरूप्रति जुन विश्वास गरेका थिए त्यो विश्वास अहिले बरकरार छ?
सुन्नुहोस् एकछिन, हो त्यो कुरा हामी उठाउँछौँ, हो त्यसको हामी कुरा उठाउँछौँ, हो त्यो छैन। भएको भए त फेरि हामी 64 सालको जस्तो भइहाल्थ्यौँ नि त। त्यही भएको हुनाले अहिले हामी के गर्छौँ, हामी त जातीयताको कुरा पनि गर्छौँ, फगत जातीयताको होइन, उत्पीडित जातिको जो उत्पीडनमा परेको छ, राज्यद्वारा उत्पीडित छन्, विभेदमा परे तिनको महिला कुरा किन गर्ने त, त्यो लैङ्गिक कुरा किन गर्ने? हामीले संसारभरि गर्छन् त, इभन कम्युनिस्टले गर्छन्, किन गर्ने त? महिला लिङ्गको कुरा किन गर्ने, वर्गको कुरा गर्दा त्यस्तो होइन। उत्पीडनमा जो जो परेका छन्, अघि म भन्दै थिएँ, सेती महाकाली भेरी कर्णाली त जनजातिको बाहुल्य छैन, होइन हो, त्यही भनेको मैले हो, त्यसैले हामी उत्पीडनको कुरा गर्छौँ।
मैले समग्र नेपाली उत्पीडनमा परेका छन् भने
उत्पीडनको कुरा गर्दा उत्पीडितहरूको पक्षमा चाहिँ कम्युनिस्ट उभिनु पर्ने हुन्छ। त्यसो कुरा गरिरहँदा यहाँ त जातिहरू छन् उत्पीडनमा परेका, लिङ्गहरू छन् उत्पीडनमा परेका, क्षेत्रहरू छन् उत्पीडन, त्यसरी हामीले उठाउँछौँ। र यो चाहिँ फेरि के छ भने कम्युनिस्टको अथवा सर्वहाराको दायित्व पनि हो।
कम्युनिस्ट हो र तपाईँहरू?
किन होइन त, हामी त कम्युनिस्ट हो त।
हो।
पुरा एकदम पुरा के अरे फुल फ्लेजेड अथवा टोटल्ली जो भनिन्छ नि, त्यस्तो हामी हुन सकेका छैनौँ। त्यो कोही पनि छैन संसारमा, अहिले भइसकेका छैनौँ, त्यस्तो चाहिँ हामी छैनौँ। त्यो दाबी, त्यो अहम हामीमा छैन। तर हामी आफूलाई कम्युनिस्ट भन्छौँ, कम्युनिस्ट हुने कोसिसमा हामी छौँ। हामी बुर्जुवा होइनौँ, पुँजीवादी होइनौँ, कङ्ग्रेस एमाले जस्तो हामी होइनौँ।
तपाईँहरू परम्परागत कम्युनिस्ट हो कि परिवर्तित कम्युनिस्ट हो? माओवादी केन्द्र।
माओवादी केन्द्र त मार्क्सवादी, लेनिनवादी, माओवादी कोणबाट हेर्दाखेरिको कम्युनिस्ट के परम्परागत परिवर्तन भन्ने नै हुँदैन नि। कि त संशोधनवादी होला, होइन भने क्रान्तिकारी होला। हामी
तपाईँहरू क्रान्तिकारी हो कि संशोधनवादी हो?
संशोधनवादी होइनौँ, हामी संशोधनवादी होइनौँ, हुन पनि चाहँदैनौँ।
क्रान्तिकारी पनि होइनौ।
अब क्रान्तिकारी थियौँ, यो व्यवस्था आइसकेपछि त्यस्तो क्रान्तिकारी हामीले भन्न सक्दैनौँ होला, त्यस्तो होइन। तर हामी क्रान्तिकारी, कम्युनिस्ट भनेको सधैँ सधैँ जहाँ पनि क्रान्तिकारी हुन्छ, त्यस्तो हुने कोसिसमा त छौँ हामी।
त्यसो भए जनताले अहिले विश्वास तपाईँहरूप्रति प्राप्त गरेका छन् कि गुमाएका छन्? तपाईँहरूले गुमाउनु भएको छ जनताको विश्वास।
होइन, हामीले जनताको विश्वास गुमाएछौँ नै भन्नुपर्छ।
ओके, गुमाउनु भएको छ, अलिकता उठाउन खोज्नु भएको थियो है। अब म अहिले वर्तमानसँग आउन चाहेँ।
फेरि हामी खोज्दैछौँ किन अस्ति भर्खरको मतलब गत साल एकछिन मैले त
पर्नु न, मध्य पहाडी जानुभयो, मुक्तिनाथबाट फर्किनुभयो, दुई बजे गर्नुभयो, पार्टीमा रोइलो भयो, यस्तै गर्ने हो? तपाईँहरू सामूहिक नेतृत्वमा विश्वास गर्नुहुन्छ कि एकल नेतृत्वको डिसिजन मान्नुहुन्छ कि नेतृत्व जे बेलो त्यसैमा ताली पिट्नुहुन्छ?
त्यो होइन, हामी त्यो के अरे कम्युनिस्ट भएपछि सामूहिक नेतृत्वमा विश्वास गर्छौँ।
तर हो त।
तर निश्चित रूपमा फेरि के हुन्छ भने नि यसमा के हुन्छ भने विचार सबैमा एकैचोटि त फुर्दैन, सबैमा त्यही विचार एकैचोटि फुर्दैन, फुरे पनि सबै त्यो एक्सप्रेस हुँदैन। त्यो कहाँ एक्सप्रेस हुन्छ त भन्दा नेतृत्वमा हुन्छ। हो, त्यो नेतृत्वले भनेपछि त्यसमा छलफल हुन्छ। नेतृत्वले जे भन्यो त्यो गरेर खुरुखुरु ताली पिट्ने कुरा हाम्रो चाहिँ हुँदैन। एमालेमा होला, अरू अरूमा होला, हामीहरूमा छैन, एमालेमा त होला है।
पिट्नुभयो त, दुई बजे सहमति गर्नुभयो, पिटेकै त हो त ताली।
त्यसमा अलिकति क्रिटिकली पनि हेर्नुपर्ने चाहिँ हुन्छ। त्यसमा के देख्यौँ हामीले भने नि, त्यति बेला कस्तो अवस्था थियो, बजेट आइरहेको थियो, बजेट पास गर्नु पर्ने हुन्थ्यो, बजेट पास नभएको भए
यो बारम्बार भन्नुहुन्छ, तर तपाईँहरूले गुमेको साख उठाउन खोज्नु भएको थियो, दुई विधेपछि झन् तपाईँहरूप्रति विश्वास हरायो।
ओहो हो, त्यो चाहिँ एउटा के अरे हामीलाई त्यो एक प्रकारले काउन्टर प्रोडक्टिभ प्रतिपाद जस्तो त भयो। तर फेरि के थियो भने संसद अड्काइरहेको भए के हुन्थ्यो त? बजेट पास हुन्थेन, अर्थतन्त्र हुन्थेन।
त्यो जिम्मेवारी पनि एउटा पाटो छ, तपाईँहरूले बारम्बार यसको स्पष्टीकरण दिइराख्नु भएको छ, तर त्यसले तपाईँहरूलाई फाइदा गर्यो कि नाफा गर्यो भन्ने चिज हो कि
हो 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 हो, त्यो चाहिँ अब फाइदा चाहिँ गरेन जस्तो देखियो इन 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 प्र्याक्टिस।
जस्तो देखियो कि देखियो नै?
के बेफाइदा भयो नै, बेफाइदा भयो नै। त्यसैको टेका टिप्पणी, त्यसो आलोचना, त्यसैको कारण टेका टिप्पणी आलोचना भइरहेछ। तर फेरि त्यसलाई चाहिँ अब हामीले के अरे हरेक चिजलाई डायलेक्टिकली हेर्नुपर्ने चाहिँ हुन्छ। नगरेको भए के हुन्थ्यो त? झन् बर्बाद हुन्थ्यो, बजेट आउँथेन, रोकिन्थ्यो, झन् बर्बाद हुन्थेन। त्यसको अब्जेक्ट कसले बोक्थ्यो? हामीले बोक्थ्यो, रासोपाले त बोक्थेन होइन, रासोपाले बोक्थ्यो, राप्रपाले त बोक्थेन। यतातिर हामीले ध्यान दिनुपर्ने हुन्थ्यो। तर त्यसो गरिरहँदा बजेट पास गर्नु पऱ्यो भनेर भनिदिँदा त्यसको लागि चाहिँ दुई बुँदे सहमति गर्दा यता फेरि ए त्यसो गर्ने उसो गर्ने कति अस्थिर भन्ने खाले अब्जसहरू अथवा आलोचनाहरू टिका टिप्पणीहरू आए भए त त्यस्तो छ, के गर्ने?
अघि मैले जोडेको प्रसङ्ग सङ्घीयता ल्याउनु भयो, त्यसलाई कार्यान्वयनको लागि चाहिँ अहिले विधेयकहरू पास गर्नुपर्नेछ, जुन तपाईँहरूको जिम्मेवारी छ र तपाईँहरू प्रमुख प्रतिपक्ष भइसकेपछि संसदमा खेलेको भूमिका छ, यो भूमिका तपाईँहरूको कमजोर भयो, शून्य जस्तै भयो, पछि पछि लाग्नुभयो भन्ने चर्चा भयो कि सङ्घीयता कार्यान्वयन गर्नुपर्ने पनि छ, विधेयकहरू पास गर्नुपर्ने पनि छ, नयाँ ऐन कानुनहरू बनाउनु पर्ने पनि छ, तर तपाईँहरू प्रतिपक्षमा भइसकेपछि सरकारलाई घचघच्याउने साटो तपाईँहरू कतातिर जानुभयो भन्ने प्रश्न छ कि?
हजुर हजुर। त्यहाँ हाम्रो पनि अलिकति नपुगेकै होला, कमी कमजोरी भएकै होला सरकारलाई जुन प्रकारले
भनेको तपाईँहरू यो व्यवस्थाप्रति सजग हो, साँच्चीकै यो व्यवस्था टिकाउन चाहनुहुन्छ कि जेसुकै होस् चलिराखोस् भन्न चाहनुहुन्छ कि के हो कुरा?
होइन, जेसुकै चलिराखोस् राम भरोसे भन्नेमा त हामी छैनौँ नि, त्यस्तोमा त हामी छैनौँ।
तर देखिँदैन त त्यस्तो।
तर हाम्रो तर्फबाटै अलिकति पुगेको छैन त्यो अघि मैले एडमिट गरेँ।
किन सङ्ख्याले नपुगेको कि विचारले नपुगेको?
सङ्ख्याले विचारले त होइन, हामी विचारले त हामी समृद्ध नै छौँ, सम्पन्न नै छौँ, तर हाम्रो सङ्ख्या त्यही सङ्ख्याले नपुगेको भन्नु पऱ्यो। किनभने यो व्यवस्थामा अघि मैले भने the number matters, नम्बरले धेरै प्रभाव पार्छ, सङ्ख्याले प्रभाव पार्छ। यहाँ त वेपन म्याटर्स छैन, आर्म्स म्याटर्स छैन यहाँ त है। नम्बर, त्यो नम्बर हामीसँग छैन। होइन भनेदेखि त हामीले त आफ्नो प्रकारले त जस्तो विधेयकहरू सन्दर्भमा ऐन कानुन निर्माण गर्ने सन्दर्भमा त हामी त ल्याइ नै रहेछौँ। कतिपय चाहिँ विधेयकहरू तपाईँहरूले कति याद गर्नुभएको छ, त्यसमा हामीले उलट पुलटै गर्दैछौँ। जस्तो जलसुको विधेयक अस्ति भर्खर आएको थियो, बाँधको कुरा चाहिँ थियो। बाँधको कुरामा के थियो भन्दाखेरि बाँधको कुरामा बाँध निर्माताले सञ्चालकले विदेशी हो भने आफ्नो सेना ल्याउन सक्ने, सुरक्षाको लागि आफ्नो सेना ल्याउन सक्ने खालको पनि थियो। तर त्यसलाई हामीले उल्टाइदियौँ। हामीले के भने बाँधको सुरक्षा सरकारले गर्नुपर्छ, बाँधको सुरक्षा सरकारले गर्नुपर्छ, ड्याम सेक्युरिटी भनेर हामी ल्याइदियौँ त। त्यस्तो त हामीले गरिरहेछौँ। यो बाहिर त्यति साह्रो आएको छैन होला, तर पनि जो समग्रमा भन्नुपर्दा प्रतिपक्ष भएर जसरी भूमिका खेल्नुपर्ने हो हाम्रो चाहिँ नपुगिराखेकै हो।
ओके
अझै हामीले सक्रियता क्रियाशीलता बढाउनु पर्ने हुन्छ।
ओके, त्यसो भए अर्को कुरा मैले बताउन चाहेँ, तपाईँको पार्टीको आन्तरिक जीवनको सानो कुरा गर्न खोजेको, यो सानो नभनौँ, पार्टीभित्र धेरै द्वन्द्व देखिएको जस्तो देखियो।
हस्,
भनेको अस्ति भर्खरै तपाईँहरूले चाहिँ केन्द्रीय कमिटी बैठक सकाउनु भयो, ए सरी स्थायी समिति बैठक, जहाँ विषय आयो र जुन चर्चा आयो, पुस्तान्तरणको आयो, एकताको आयो, होइन, अनि त्यसपछि चाहिँ यो के भन्छ रूपान्तरणको कुरा आयो।
स्थायी समिति
बोलेको त्यसलाई कर्नरमै पार्ने व्यवस्था अथवा तपाईँको पार्टीको रणनीति छ अथवा तपाईँको नेतृत्वको रणनीति हो, अथवा यसले पार्टीलाई एक ढिक्का गराउँछ कि पार्टी अझै विभाजनको सङ्घारमा जान्छ?
पार्टी विभाजन सङ्घारमा जाँदैन। हुन त म स्थायी समितिमा थिइनँ, छैन। तर के छ भने स्थायी समितिको जुन छलफलहरू भए त्यसका चाहिँ जुन के अरे निर्णयहरू भए, प्रस्तावहरू भए, त्यो त फेरि बाहिर आएको हुनाले पनि थाहा हुने भयो, फेरि नेताहरूसँग छलफल गर्दाखेरि पनि थाहा हुने भयो। त्यसअनुसार चाहिँ के छ भने पार्टी विभाजनतिर जाँदैन, किनभने यति बेला
पार्टी एक ढिक्का भयो अब
वैचारिक साङ्गठनिक हिसाबले त एक ढिक्का नै छ।
वैचारिक साङ्गठनिक हिसाबले कि वैचारिक हिसाबले मात्रै?
वैचारिक हिसाब म चाहिँ वैचारिक हिसाबले पनि भन्छु, किनभने त्यहाँ चाहिँ जुन छलफल भयो, जसले यो गर्छ त्यो गर्छ यहाँ त्यहाँ भन्ने कुराहरू आयो, यो पात्रको नाम नल्याउँ, तिनबाट छुट्टै विचार त आएन। एक त्यही मान्छे त एक्लो नै परे,
एक्लो पारियो कि परे?
होइन परे, किन पार्नु पर्नेछ, किन पार्नु पर्यो जब होइन होइन अहिले सबैको त्यही नै, बुर्जाको झनै त्यही हो,
ए कम्युनिस्ट त चरित्र हो नि त एक्लो पार्ने, आफ्नो विरोधीलाई जसरी हुन्छ कर्नरमा पार्ने, होइन र? झनै त्यही हो भने माओवादी पनि त्यसबाट अछुतो छैन भनौँ न।
बुर्जाको झन् के देख्नुहुन्न उहाँ डोनाल्ड ट्रम्प पागल त अर्ध पागल अमेरिकामा कति विरोध गर्छ जो बाइडेनको, यस्तो सबको त्यस्तै। यसमा चाहिँ जस्तो अब जुन पात्रको चाहिँ कुराहरू आयो, जनार्दन कमरेडको भनौँ न, जनार्दन कमरेडको जस्तो विचार अरूले त ल्याएन नि त, फेरि कसैले त्यसो भनेन नि त, उहाँले नै पनि छुट्टै विचार ल्याउनु भएको होइन, नेतृत्व परिवर्तनको कुरा गर्नुभएको हो होइन त्यो उहाँको। तर अहिलेको स्थितिमा के छ भने कमरेड प्रचण्डको नेतृत्व नहुने हो भने, हुन त वर्षौँ वर्षौँ भयो एउटा कुरा पैसा भयो होइन, उहाँको नेतृत्व नहुने हो भने उहाँको उत्तराधिकारी को त, को सर्वमान्य हुन्छ त अहिलेको स्थितिमा?
35-36 वर्ष भयो भनेको माओवादीमा त्यो सर्वमान्य छैन।
अहिले चाहिँ छ, तर प्रचण्ड कमरेड हट्ने हो भने उमेरका कारणले, पदाधिकारी कारणले, आदि कारणले उहाँ हट्ने हो, हटाइने हो भने को हुन्छ त? त्यो छैन नि त अहिले त। एउटा त्यो कुरा। अर्को फेरि कस्तो भने यो बुर्जुवा पार्टी र कम्युनिस्ट पार्टीमा फरक छ। बुर्जुवा पार्टीमा जतिसुकै व्यक्ति परिवर्तन भए तापनि, पुस्ता परिवर्तन भए तापनि केही फरक पर्दैन, किनभने नम्बर एक तिनीहरूलाई चाहिँ त्यहाँ सिस्टम भइसकेको हुन्छ, ABCD महिला पुरुष काले गोरे जो आए पनि फरक पर्दैन। अमेरिकामा डोनाल्ड ट्रम्प जस्तो पागल सरकार आए पनि फरक पर्दैन, बाराक ओबामा आए पनि फरक परेन।
भनेको तपाईँहरूको पार्टीमा कम्युनिस्टहरूमा सिस्टम हुँदैन त्यसो भए हो?
उयो हो सुन्नुहोस्, किन भने हुन्छ होइन, यस्तो उनीहरूको प्रकारको सिस्टम चाहिँ
बुर्जुवा पार्टीमा सिस्टम हुन्छ, जो आए पनि चलिरहेको छ। तपाईँहरूमा जो आए पनि चल्दैन।
होइन, हाम्रोमा होइन हो। अर्को पोइन्ट पनि म भन्दैछु, जुन पोइन्टले तपाईँको यो कुराको के खण्डन गर्छ होला। जस्तो सिस्टम त हाम्रोमा किन हाम्रो नै हुन्छ नि सिस्टम त, बुर्जुवा पार्टीको भन्दा हाम्रो सिस्टम हुन्छ। जस्तो अमेरिकामा डोनाल्ड ट्रम्प पागलले जे भन्यो त्यही निर्णय बन्यो, एक्जिक्युटिभ अर्डर भन्छ ड्याङ ड्याङ गर्छ, त्यही हो निर्णय। हाम्रो त्यस्तो, हाम्रो त छलफल हुन्छ, नेतृत्वमा एउटा विचार आउँछ, एउटा एजेन्डा आउँछ, प्रस्ताव आउँछ, छलफल हुन्छ, त्यसलाई मान्ने भन्ने कुरा हुन्छ। एउटा हो। एउटा चाहिँ के छ भने बुर्जुवामा सिस्टम भइसकेको हुन्छ, त्यसैले जो आए पनि फरक पर्दैन, नम्बर एक। दोस्रो कुरा, उनीहरूलाई क्रान्ति गर्नु छैन। What is revolution? They don't know, they don't have to do, होइन। हामीलाई त क्रान्ति गर्नु छ, आमूल परिवर्तन गर्नुपर्नेछ। हो, आमूल उनीहरूलाई क्रान्ति गर्नु नपर्ने भएको, क्रान्ति भनेको आमूल परिवर्तन, टोटल चेन्ज, आमूल परिवर्तन गर्नु नपर्ने भएको हुनाले जो आए पनि फरक पर्दैन। यो यथास्थिति त चलिरहन्छ नि त।
डिफरेन्स हामीलाई क्रान्ति गर्नु छ
हामीलाई चाहिँ क्रान्ति गर्नु छ, त्यसैले नेतृत्वमा को आउँछ भन्ने कुराको महत्त्व हुन्छ हामीलाई। त्यही त the leadership matters, the leadership, the very leadership matters.
भनेको जुन अहिले
हो हो, अहिलेको स्थितिमा अब त हामी पनि क्रान्तिबाट निकै टाढा पुगिसकेका छौँ होइन। अहिले जस्तो महान जनयुद्ध, 10 वर्ष जनयुद्ध जो भयो, कमरेड प्रचण्डको नेतृत्व भएको हुनाले भयो, अरू कम्युनिस्ट पार्टी त थियो त, किन भएन त? हो, लिडरसिपले चाहिँ फरक पार्छ। अहिले पनि के छ त भन्दाखेरि कमरेड प्रचण्डको नेतृत्व नहुने हो भने यो पार्टी झन् कहाँ पुग्छ कहाँ पुग्छ। हो, यस्तो हुन्छ हाम्रोमा कि हामीले चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ, आमूल परिवर्तन गर्नुपर्ने हुन्छ, क्रान्ति गर्नुपर्ने हुन्छ। त्यसैले नेतृत्व कस्तो आउँछ भनेको हामीले ध्यान दिनुपर्ने हुन्छ र उमेरका आधारमा, पदावधिका आधारमा नेतृत्वलाई हटाइनुपर्छ भन्ने कुरा हाम्रो चाहिँ त्यहाँ मिल्दैन। हो, त्यो नेतृत्व गलत निस्कियो, नैतिक पतन भएको निस्कियो।
भनेको प्रचण्डको विकल्प के हो भन्ने चाहिँ पार्टीमा त्यो अहिले सोच्न पनि नसकिने विषय हो।
हो हो, अहिलेको लागि चाहिँ त यस्तो छ, सोच्न नसकिने विषय त होइन, त सोच्नै पऱ्यो नि झन्, के प्रचण्डको कमरेड त मान्छे नै हो, के दुर्घटना होला नि त कहिले कहिले, त्यो सोच्न नसकिने भन्ने कुरा त आउँदैन। अहिले चाहिँ उहाँको विकल्प छैन, तर विकल्प खोज्नुपर्ने हुन्छ पार्टीले चाहिँ, किनभने अहिले खोजिसकेको छैन, त्यस्तो विकल्प छैन पनि, उत्तराधिकारी जसलाई भनौँ, विकल्प जसलाई भनौँ, त्यस्तो अहिले छैन पनि।
खोजेको छ। उत्तराधिकारी नै नभएको one man show one man army कसरी चल्छ भने?
अहिलेसम्म त चलिरहेको छ क्या। त्यही त त्यही त अब हुनसक्छ, हो
तपाईँले अघि भन्नु भने व्यक्ति हो, जे पनि हुन सक्छ, तर उत्तराधिकारी छैन, त्यो लिडरसिपको क्षमता भएको नेता छैन, प्रचण्डको विकल्प छैन जुन तपाईँहरू भनिराख्नु भएको छ। भवितव्य पनि त हुन सक्छ नि सर, तर त्यसको विकल्प तपाईँहरूले रेडी गराउन नसक्नुको पछाडि के तपाईँहरू वान म्यान सोमै बाँचेको हो, प्रचण्डकै जय जयकार गरेरै बाँचेको हो, प्रचण्डलाई नै देखाएर बाँचेको हो?
हुनसक्छ। त्यही भएर त
प्रचण्ड छैन भने माओवादी सकियो,
अहिलेको अवस्थामा त एक प्रकारले प्रचण्ड कमरेड नहुने हो भने छिन्न भिन्न नै हुन्छ पार्टी। सब
माओवादी रहँदैन,
माओवादी त रहन्छ, टुक्रा टुक्रा रहन्छ माओवादी रहन्छ।
टुक्रा टुक्रा रहन्छ।
त्यसैले अहिले पार्टीभित्र जबरजस्त रूपमा अस्ति स्थायी समिति बैठकमा पनि उहाँको विकल्पको तयार पार्नुपर्ने हुन्छ। त्यसको लागि यो प्रिभेलिङ लिडरसिपले, बाला लिडरसिपले यो के अरे भावी लिडरसिपको पनि तयार पार्नुपर्ने हुन्छ। र मेरो विचारमा के हो भने लिडरसिपको धेरै कामहरूमध्ये नेतृत्वको, कुनै पनि सङ्गठनको नेतृत्वको थुप्रै दायित्व कामहरूमध्ये एउटा काम के हो भने भावी नेतृत्व अथवा आफ्नो उत्तराधिकारी सक्सेसर तयार पार्नु पनि हो। त्यो काममा चाहिँ माओवादी लाग्नुपर्ने चाहिँ हुन्छ। अहिलेलाई चाहिँ त्यस्तो चाहिँ देखिया छैन।
भनेको प्रचण्डले आफ्नो उत्तराधिकारी यो हुन सक्छ भनेर उसलाई पुसअप गर्ने भन्दा पनि म सर्वेसर्वा हो भनेर हिँडेको अवस्था हो माओवादीमा।
उहाँले त्यस्तो सर्वेसर्वा भन्दै हिँड्नु भएको त मलाई चाहिँ लाग्दैन।
अब तपाईँहरू उचालिदिइराख्नु भएको छ, एउटा उत्तराधिकारी छैन, विकल्प छैन, पार्टी कसरी टिक्छ? जीवन्त पार्टी कसरी हुन्छ? दीर्घकालीन कसरी जान्छ?
अब छैन त के गर्नुहुन्छ त नि भनेर अहिले ठ्याक्कै उहाँको उत्तराधिकारी रूपमा त कोही छैन नि त, त्यस्तो छैन नि त नि। जो जो थिए ती पाखा लागिसकेका छन्, पाखामा छन्, जसलाई भन्न सकिन्थ्यो, जसलाई उत्तराधिकारी मान्न सकिन्थ्यो त्यो छैनन्। जो
भनेको ल्याउन सक्नुहुन्न त्यसो भए? अस्ति त स्थायी समिति बैठकमा त निर्णय पनि गर्नु भएको छ नि एकता गर्ने भनेर।
एक त जसमा गर्ने भनिएको छ तिनीहरूबाट पनि ठ्याक्कै सर्वमान्य प्रकारको देखिँदैन। जस्तो भन्नुहोस् न, अहिले निर्णय गर्ने भनेको चाहिँ के अरे विप्लव गभर्नमेन्टको होला। विप्लव गभर्नमेन्ट त सर्वमान्यता त कहाँ हुन सक्नुहुन्छ त नि, हुन सक्नु
अब त्यसो भए ल ठिक छ, एकताको कुरा तपाईँहरू गरिराख्नु भएको छ, निर्णय पनि गर्नुभयो, तर अहिले पछिल्लो समय नेकपा एमालेमा विद्या पूर्व राष्ट्रपतिको चर्चा छ, विप्लवको चर्चा छ, नेकपा एसको चर्चा छ, यिनीहरूसँग एकताको चर्चा भयो र तपाईँको जुन उपाध्यक्ष हुनुहुन्छ पार्टीको पदाधिकारीकै सदस्य, उहाँहरूको घर दैलो चारिराख्नु भएको छ। भनेको यो सिक्वेन्स के हुँदैछ? माओवादीले आफू एकल जान डराएर अरूसँग एकता गर्दै अलिकता भोट बढाउन खोज्या हो कि यो के हो? तपाईँहरूको कम्युनिस्ट एकता, वामपन्थी एकता गर्न खोज्या हो कि यो गर्न खोज्या के हो तपाईँहरू?
होइन, त्यो त अब कम्युनिस्ट एकता, वामपन्थी एकता त गर्न खोजेकै हो। यो बृहत एउटा बृहत एकता भएर एउटा सिङ्गो एउटा चाहिँ एक ढिक्का कम्युनिस्टहरू हुन्छन् भने एउटा एकल कम्युनिस्ट बन्छ भने त त्यो त सो त बेटर भन्ने त सोचाइ छ, त्यो रूपमा लागेकै छन्। त्यो त त्यसमा चाहिँ त अन्यथा केही छैन। आफै मात्रै जाउँ भन्ने त त्यस्तो छैन। जुन प्रकारको जनयुद्ध लडिरहँदाखेरि हामी पार्टी थियौँ, त्यस्तो हामी आफै पनि छैनौँ, अरूलाई खोज्ने कुरा पनि भएन भने स्वार्थ सङ्घर्ष नगरेका पार्टीहरूको बिचमा त अब अलिअलि वैचारिक अन्तरकुन्तर न हो। त्यसैले अब सबै मिल्छ भने एउटा त्यस्तो कम्युनिस्ट पार्टी जस्तो पुष्पलालको कम्युनिस्ट पुष्पलालको पालाको जस्तो बनाउनु त भनेर त साथीहरू त लागिरहनु भएको छ, नेताहरू लागिरहनु भएको छ, त्यो त हो। फेरि
ओके, त्यसो भए मलाई बताउनुहोस् न त, तपाईँहरूले जुन अहिले कुरा गरिराख्नु भएको छ वामपन्थी एकताको कुरा होइन, मोर्चाको कुरा, माओवादी केन्द्र 84मा जाँदाखेरि माओवादी केन्द्रै भएर जान्छ, हैसा हतौडाइ नै लिएर जान्छ, अथवा तपाईँहरू सिङ्गल प्रतिस्पर्धा गर्नुहुन्छ कि तपाईँहरू नाम परिवर्तन हुनेछ, चिन्ह परिवर्तन हुनेछ, के हुनेछ अलिकता बताउनुहोस् त। भोलिको त 84को दिन कस्तो देख्नु भएको छ तपाईँहरू?
अब 84को सन्दर्भमा अघि म तपाईँलाई भन्दै थिएँ, हामी 84लाई 64 बनाउने भनेर लागिरहेछौँ। गत सालमा भएको केन्द्रीय समितिको बैठकले जुन निर्णयहरू गर्यो, जुन प्रकारको प्रस्तावहरू बारेमा सहमति भएर स्टेपहरू अगाडि बढायो, चाहिँ हामी अलिकति वैचारिक विचलन आयो भन्ने कुरा महसुस गर्दै फेरि हाम्रो वर्गमा जाने, फेरि उत्पीडित जनताको कुराहरू उठाउने, पुरानो एजेन्डाहरूलाई चाहिँ दह्रोसँग उठाउने भन्ने जुन खालका निर्णयहरू भएका छन्, त्यो निर्णय हेर्दाखेरि हामी 84मा 64
तपाईँहरूले निर्णय गरेर भएन नि त, म एउटा जनता हो, मैले पत्याउन पर्यो नि त।
बिल्कुल त्यो त
तपाईँले निर्णय गरेर हुन्छ र माथि मैले पत्याउन पर्यो नि।
तपाईँहरूका व्यवहारले, 20 वर्षको व्यवहारले मैले कसरी पत्याउने तपाईँलाई?
जनताले त पत्याउनु पर्छ, त्यसमा कुनै शङ्का नै छैन। के अरे हिमाल पहाडले, के अरे जीवजन्तुले, रुखले पत्याएर त भएन, जनताले पत्याउनु पऱ्यो, त्यो त हो। तर हाम्रो अपेक्षा के हो भने जनताले पत्याउँछन्, किनकि त्यही कुरा हामीले पहिला उठाएका थियौँ। जनताले हामीलाई इभन त्यस्तो भीषण लडाइँ लड्दा पनि जनताले हामीलाई साथ दिए नि त।
दे त,
त्यस कारणले गर्दाखेरि पत्याउँछन् भन्ने हाम्रो गाँस दिए, आश दिए, हो, त्यसो जनताले पताएरै हो।
बास दे, गाँस दे, आस दे, यहाँसम्म आउनुभयो तपाईँहरू।
फेरि
त्यो पत्याएर यहाँसम्म मैले त्यही भएर एउटा जनताको प्रश्न गरे, निर्णय गर्नु भएको छ।
हो हो
म 64मा, हामी 64मा फरक नि, हामी निर्णय गरौँ, ती उत्पीडितकोमा जाउँ, निर्णय गरौँ, बडा गजबको निर्णय गर्नु भएको छ।
हो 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 भन हो,
मैले कसरी पत्याउने त भन्नुहोस् न त।
हाम्रो अपेक्षा त्यो हो होइन।
अह
तर यो विषय फेरि के छ भन्दाखेरि अब तपाईँले अहिले भर्खर जुन प्रसङ्गहरू उठाउनु भयो, म के भन्छ दिल्ली अभी बहुत दूर है होइन, अहिले त भर्खर 82 नै चल्दैछ यो भदौ होइन, 83 84 छ, तबसम्म के के हुन्छ त्यो थाहा छैन।
अह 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 अह
तर तबसम्म के के हुन्छ थाहा छैन, विभिन्न स्टेपहरू त चालिँदैछन्, के के हुन्छ थाहा छैन। तर कुरो के हो त भन्दाखेरि यस्तो यदि त्यस्तो हुन सकेन भने पनि हामी आफ्नै बलबुतामा जान्छौँ र यो हँसिया हथौडो चिन्ह हामी छोड्दैनौँ, किन यो हँसिया हथौडाको झन्डा छोड्नु भनेको
माओवादी केन्द्र भनेर जान्छ कि अर्कै पार्टीको नामै फरक हुन्छ?
त्यही त म भन्दैछु त। अब हामी चाहिँ गत वर्ष केन्द्र समितिले गर्ने निर्णयअनुसार चाहिँ हामी मात्रै जाने भने पनि हामी 84लाई 64 बनाइदिन सक्छौँ भन्ने आँटका साथ त्यो विश्वासका साथ हामी चाहिँ जाँदैछौँ, त्यो अपेक्षा विश्वासका साथ हामी चाहिँ जाँदैछौँ। तर यो बिचमा फेरि थुप्रै चाहिँ पहलहरू भइरहेका छन्, थुप्रै स्टेपहरू चालिएका छन्।
त्यो पहल भने के हो, एक दुईटा बताउनुहोस् न।
त्यही त अघि तपाईँले भन्नुभयो त, नारायण कमरेड हिँड्दै हुनुहुन्छ, विद्याभञ्जनको आएको छ, फेरि के अरे विप्लव कमरेड माधव कमरेडहरूसँग पनि एकता कुरा चल्दैछ भन्ने जुन कुराहरू आयो नि त। यसरी जाँदाखेरि हामी त्यसमा पनि त्यसप्रति पनि हामी नकारात्मक छैनौँ। फेरि अघि पनि भनियो सबै कम्युनिस्टहरूको एकल कम्युनिस्ट पार्टी बन्छ भनेदेखि त के अरे सोम त बेटर। त्यस्तो कहियो भने चाहिँ फेरि त्यति बेला झन्डा त फेरिँदैन, हँसिया हथौडा नै हुन्छ, चुनाव चिन्हहरू फेरिन सक्छन्। हाम्रो चाहिँ उयो के अरे गोलाकारभित्रको हँसिया हथौडा मात्रै नहुनु पनि सक्छ, अरू चिन्ह त एउटा के अरे कार्य ट्याक्टिकल एउटा सिम्बल न हो, त्यो हुनसक्छ।
पार्टीको नाम माओवादी केन्द्रै हुन्छ
माओवादी केन्द्र नहोला त्यति बेला, किनभने सबै कम्युनिस्टहरू मिलिसकेपछि त माओवादी केन्द्र
भनेको 84मा माओवादी केन्द्र भनेर चाहिँ पार्टीको नाम आउँदैन, यसरी बुझौँ।
होइन आउँदैन भन्न चाहिँ सकिँदैन। आउँछ भन्ने पनि ग्यारेन्टी नगरौँ, आउँदैन भन्ने पनि ग्यारेन्टी नगरौँ, किनभने फेरि पार्टी एकता भएन भनेदेखि त आफ्नै प्रकारले एकल प्रकारले जाने पर्ने हुन्छ नि त।
भनेको दिल्ली अभि दूर है भनेर 84लाई जसरी तपाईँले कोट गर्नुभएको छ नि, त्यो दूर त धेरै लाग्दैन।
हो, धेरै त छैन त, धेरै त छैन, किनभने अब 82को पनि 5 महिना गइसक्यो अनि आधा आइसक्यौँ, 84मा त चुनावै हुन्छ, 83 रहन्छ पुरो, 16 डोलो हामीसँग 83 रहन्छ, एक वर्ष रहन्छ।
हामी त आधा आइसक्यौँ। एक वर्ष रहन्छ भनेको संसदमा प्रतिपक्षको भूमिका रहँदै गर्दा प्रतिपक्षबाट भनेको त वेटिङ गभर्मेन्ट हो होइन, गभर्मेन्टको बारेमा तपाईँहरूले निकै ठुलो आलोचनाहरू गर्नुहुन्छ, यो सिद्धान्तको होइन स्वार्थको गठबन्धन हो भन्नुहुन्छ, किन भने त्यो?
गभर्मेन्ट अहिलेसम्म स्थिति हेर्दाखेरि चाहिँ हामी पुरै एकल कम्युनिस्ट पार्टी बनिन्छ भन्ने चाहिँ त देखिँदैन। अब कम्तीमा पनि 84 सालको चुनावसम्म चाहिँ देखिँदैन। तर पनि फेरि यहाँ त रातारात के के हुन्छ हुन्छ होइन, त्यो के अरे कङ्ग्रेस एमाले गठबन्धनको कुरा नगरौँ, हाम्रै बिचमा पनि थुप्रो कुरा हुन सक्छन्। त्यस कारणले गर्दाखेरि त्यो सम्भावना छ, हामी पनि सरकारमा जान सक्छौँ, किनकि
हामी पनि सरकारमा जान सक्छौँ। हेर्नुहोस् त कस्तो लाजै पचाएर बोल्नुहुन्छ, जनतासँग बोल्नुहुन्छ सरकारमा जान्नौँ, हामी जान सक्छौँ भन्नुहुन्छ, कसरी विश्वास गर्ने?
हात्तेरिका कस्तो कुरो के अरे अब प्रतिपक्ष
मैले अघिको एउटा प्रश्न छ नि, हामी निर्णय गरेका छौँ 64 फर्काउँछौँ, दिल्ली अभि दूर है होइन,
हजुर
मैले कसरी विश्वास गर्ने? भर्खरै भन्नुहुन्छ सरकारमा जान्छौँ,
होइन तेरिका
के हो त त्यसो भए?
चिजलाई डाइरेक्टली बुझ्नु पऱ्यो नि नारायणजी।
होइन होइन, मैले मात्रै बुझेर भएन नि सर।
हामी प्रतिपक्ष भनेकै गभर्मेन्ट इन वेटिङ होइन, हामी जान सक्छौँ होइन।
यस, अह अह
तर हाम्रो चाहिँ यति बेलाको निर्णय के हो त भन्दाखेरि हामी सरकारमा जाँदैनौँ भन्ने हो नि त।
जाँदा तर जे पनि हुनसक्छ।
सम्भावना त छ नि त, फेरि सम्भावना राजनीतिमा त यो सम्भावना त रहने भयो नि, कहिले पनि जाँदैन भन्ने कसम त खानु भएन नि त।
अह
अनि जस्तो यो सरकार अहिलेको गठबन्धन टुट्यो होइन, अहिलेको गठबन्धन टुट्यो, फेरि गठबन्धन यो दुइटा मिलेर सरकार बनाउनु छैन भनेपछि त हामी यो त शून्यता त हामी के अरे बन्न दिँदैनौँ नि त।
टुट्ला र 84सम्म मजबुत छ, 84 पछि पनि जान्छ भन्नुभएको छ।
हो, नटुट्ला त्यो सम्भावना त त्यो पनि देख्नु पऱ्यो नि त। नटुट्ला, टुट्ने जस्तो देखिँदैन अहिलेसम्म स्थिति अनुसार चाहिँ टुट्ने।
कोसिस गर्नुभएको थियो, सक्नु भएन यसरी बनाउन।
ठ्याक्कै कोसिस त गरिया होइन, किनभने
कोसिस त थियो, गरिया होइन नभन्नुहोस् न, कति थियो कति थियो कोसिस, सक्नु भएन।
कोसिस यस्तो छ, उनीहरूको बिचको जुन चाहिँ स्वार्थ छ नि त्यो मिलिरहेछ। हामी सरकारमा जाने बित्तिकै त नक्कली भुटानी शरणार्थी काण्ड त्यो पनि छोड्दैनौँ, त्यो गिरिबन्धु टी स्टेट पनि छोड्दैनौँ, नक्कली भुटानी शरणार्थीवाला र गिरिबन्धु टी स्टेटवाला त मिल्ने भयो नि त। अनि फेरि त्यति।
ए त्यही भएर परिपक्व भनेको। त्यसो भए मलाई बताउनुहोस्, यो जनमतको अपमान तपाईँहरूले भनिराख्नु भएको छ नि, त्यही दलसँग तपाईँहरू गठबन्धन गरेर निर्वाचन लडेको हो, यो अपमान हो कि साँच्चीकै कङ्ग्रेस एमाले परिपक्वता देखाएका छन् अहिले?
हजुर हजुर,
एकदम फेयर भएर भन्नुहोस् है, मैले माओवादी केन्द्र भनेर सोधेको छैन यो प्रश्न। यो परिपक्वता डिसिजन हो, राजनीतिक निर्णय हो कि यो जनमतको अपमान हो?
के चाहिँ कुरा?
कङ्ग्रेस एमालेको समीकरण
ए यो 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 त के
वर्तमान परिवेशमा कङ्ग्रेस एमाले लिएको डिसिजन यो राजनीतिक परिपक्वता हो या जनमतको अपमान?
गठबन्धन जनमतकै अपमान हो नि यो त।
तपाईँहरूले त्यो भन्नुहुन्छ, तर परिपक्वता पनि त हेर्नुहोस् न, तपाईँहरूले कति खेलाउनु भयो, एमाले र कङ्ग्रेसलाई कति खेलाउनु भयो, म्याजिक नम्बर छ भनेर हिँड्नुभयो, यो सरकार ढल्दैन भनेर हिँड्नुभयो, कहिले बालकोट जानुहुन्छ, कहिले बुढा नीलकण्ठ जानुहुन्छ, साह्रै गरेर किन गएको होइन?
किन परिपक्व त के हो? बालकोट त गएको छ, बालकोट त गएको छैनौँ, कहाँ गयो, कहिले गयौँ बालकोट?
2079 को पुस 10 गते
ए त होइन, यो गठबन्धन बनिसकेपछि त गएको छैनौँ नि। त्यो त
जानुभएको छैन, बुढा नीलकण्ठ त गएको हो।
बडा गइयो, सिंहदरबार गइयो नि, त्यसो त विभिन्न एजेन्डामा गइयो नि, तर बालकोट चाहिँ गएको छैनौँ क्या अरे।
अह अह
यस्तो छ, जस्तो पहिलो कुरा त के छ भने थियोरिटिकल्ली पहिलो पार्टी र दोस्रो पार्टीको गठबन्धन हुँदैन, हुँदैन, त्यो हिसाबले पनि हो। एक दोस्रो कुरा, उनीहरूको गठबन्धन किन भयो त? यहीँ हेरौँ न है, अघि मैले भने उनीहरूको गठबन्धन किन भयो त भन्दाखेरि यो गठबन्धन नबनाउने हो भने नक्कली भुटानी शरणार्थी काण्डका कारण पनि एकातिर प्रहार हुने भयो।
तपाईँहरूले त्यो इस्यु वाइज जानु भएको छ र इन पोलिटिक्स डेप्थमा जाने हो भने देश निकै अप्ठ्यारो परिस्थितिमा थियो, अर्थतन्त्रका हिसाबले, पक्रिनु पोलिटिकल्ली हिसाबले, जियो पोलिटिक्सको हिसाबले हरेक चिजले कमजोर थियो, जसका कारण बलियो सरकार बनिसकेपछि त्यो डिसिजनलाई पनि राम्रो हुन्छ भनेर कङ्ग्रेस एमाले यो समीकरण गराए, जसका कारण पछिल्लो समय ग्रे लिस्टबाट निकाल्ने अवस्था छ, 2026मा हामी अपग्रेड हुनुपर्ने अवस्था छ। यी सबै परिवेशलाई त मिलाएर लैजान पर्यो नि, संविधान कार्यान्वयन गराउनु पर्ने अवस्था छ, संविधानको संशोधन गर्नुपर्ने अवस्था छ, विकास समृद्धि अलि अगाडि बढाउनु पर्ने अवस्था छ। यसरी म्याजिक नम्बरले हुँदैन, हामी साह्रै रिङ्गियो, अब हामी एक हौँ भनेर गरेको त यो साँच्चैकै राजनीतिक परिपक्व निर्णय होइन र?
तपाईँले इसाराको जो जो भन्नु भाषा त हो नि, भाषा त नि कहाँ भाषा?
अह
ग्रे लिस्टबाट निस्कने कुरा त अझै पछाडिकै छ, निस्कला ननिस्कला एउटा कुरा भयो होइन।
अह अह
अनि अर्को चाहिँ 2026 सालमा अपग्रेड हुने कुरा, विकासशील देशमा जाने कुरा, त्यो त कङ्ग्रेस एमाले सरकार नभए पनि हुन्थ्यो, किनभने धेरै अगाडिदेखि नै चाहिँ पूर्वाधारहरू तयार हुँदै आएका थिए।
अह
अब जहाँसम्म यो चाहिँ दुईवटा पार्टीको नम्बर 1 र नम्बर 2 पार्टीको गठबन्धन जुन भयो, राम्रो कुरा के भएको छ त? एउटा सरकार परिवर्तन भइरहने कुरा चाहिँ भएको छैन, त्यसो अस्थिर जुन हुन्छ, अस्थिर त्यस्तो त अस्थिरता देखिया छैन। त्यो बाहेक के भएको छ त भन्नुहोस् त? अनि दुईवटा बिचमा मारामार जस्तो पनि परेको छ, तर निश्चित स्वार्थ यस्ता छन् जसले गर्दा उनीहरूलाई टुट्न फुट्न दिँदैन। अरू के भएको छ त भन्नुहोस् त नि?
ए स्वार्थले गर्दा टुट्न फुट्न दिँदैन
त्यस बिल्कुल बिल्कुल त्यही त हो त, त्यही त हो त।
भनेको फुटाउन पनि सकिएन।
फुटाउनै सकिएन भनौँ अथवा फुटाएन जे जे भनौँ, फुटाउनु भनेर लाग्नु भएको छैन। हाम्रो कमरेड प्रचण्ड यो सरकारतिर मैले छड्के आँखाले पनि हेरेको छैन भन्दै हिँड्नु भएको छ, त्यो सही हो।
छड्के आँखाले भन्दै हिँड्नु भएको छ, कहिले दुई बुँदे सहमति गर्नुहुन्छ, ठ्याक्कै सरकार चेन्ज गर्ने भनेर बुढा नीलकण्ठ जानुहुन्छ, केही भएन, हात लायो सुन्ना।
होइन, त्यो के दुई बुँदे सहमति चाहिँ सरकार फुटाउनु गरेर कस्तो कुरा गर्नुहुन्छ तपाईँ भनेको? बजेट पास गरेर गयो त्यो त भन्दैछु त
होइन, राजनीति बुझ्ने मान्छेले त्यति त बोल्छ नि सर, बोल्दैन र? जनताले पो बुझ्दैनन् र।
होइन। ठ्याक्कै दुई बुँदे सहमति चाहिँ सरकार फुटाउनु थिएन। अब मतलब यो गठबन्धन चाहिँ के अरे भइरहेछ भन्ने चाहना त हुने कुरो भएन, किनभने देश जनताको लागि त फाइदा छैन नि त, के भएको छ त भन्नुहोस् त।
फाइदा छैन। ओके, ल ठिक छ।
तर फेरि यो पुरा चाहिँ भरमग्दुर प्रयास फुटाउन गरिएको छ, हामी सरकारमा जाने चाहना राखेर, त्यस्तो पनि त होइन नि त, त्यस्तो होइन।
त्यसो भए तराई मधेस जागरण अभियान, मध्य पहाडी अभियान बिचमा रोक्नुभयो, फेरि तपाईँहरू सुरुवात गर्दै हुनुहुन्छ।
सुरु गर्नु
अब अर्को एउटा मैले प्रश्न सोध्न खोजेको, यो अभियानसँग जनताले अलिकता आशा बोकेका थिए, दुई बुँदेपछि अलिकता खस्क्यौँ हामी भन्नुभएको छ।
प्लिज।
अहिले चर्चा रूपन्देही क्षेत्र नम्बर 3 को छ। तपाईँ अलिकता बौद्धिक सर्कल कम्युनिस्ट नेतामा गनिनुहुन्छ, मलाई बताउनुहोस्, तपाईँ पनि त्यतातिरको अलिकता बुझेको मान्छे हुँदाखेरि माओवादी केन्द्रले रूपन्देही क्षेत्र नम्बर 3 मा उम्मेदवार उठाउँछ कि कसैसँग गठबन्धन गर्छ कि कसैको पुच्छर लाएर जान्छ कि एकै लड्छ, मलाई बताउनुहोस् त।
अहिले त्यो बारेमा ठ्याक्कै निर्णय चाहिँ भइसकेको छैन क्यारे। अस्ति स्थायी समिति बैठकमा पनि त्यो एजेन्डा चाहिँ छैन। अब त्यही स्थानीय पार्टीले के कसो गरिरहेछ त्यो चाहिँ ठ्याक्कै मलाई थाहा भएन कि म चाहिँ अब गण्डकीको परेँ, तनहुँ जिल्लाको परेँ, यता त्यो बारेमा चाहिँ पार्टीको अब ठ्याक्कै निर्णयहरू के भएको छ, कसो छ, तालिम भएको छ भन्ने चाहिँ थाहा छैन।
माओवादीको उम्मेदवार देख्न पाइन्छ कि पाइँदैन रूपन्देही क्षेत्र नम्बर 3 मा? रासोपाले आफ्नो उम्मेदवारका कुरा गरिराखेको छ, राप्रपाले आफ्नो उम्मेदवारको कुरा गरिराखेको छ, नागरिक उन्मुक्ति पार्टीलाई त उम्मेदवार बनाउने नहुने कुरा गरिराखेको छ। भनेपछि रूपन्देही क्षेत्र नम्बर 3 मा कङ्ग्रेसको एउटा छ, एमालेको एउटा छ, माओवादी केन्द्रको हुन्छ कि हुँदैन?
माओवादी केन्द्रको त्यहाँ एउटा अरूसँग गठबन्धन भएन भनेदेखि त के अरे उसको आफ्नो उम्मेदवार आफ्नो अस्तित्वको लागि पनि उम्मेदवार त उठाउँछ। फेरि
अस्तित्वको लागि तर सम्भावना निकै कम छ।
होइन, हाम्रो त्यहाँ सम्भावना निकै कम छ। त्यहाँ त्यो क्षेत्र भनेको हामी चाहिँ कमजोर क्षेत्र नै हो, त्यसैले अहिलेसम्मको स्थितिमा गठबन्धन गर्ने सम्भावना चाहिँ छैन, किनभने हामी प्रतिपक्षमा रहेका दल
गठबन्धन गर्ने सम्भावना पनि छैन, उम्मेदवार उठाउने सम्भावना पनि छैन। यसरी बुझौँ, अस्तित्वको लागि उठाउँछौँ,
होइन उम्मेदवार त हामी होइन, उम्मेदवार त हामी उठाउँछौँ, उम्मेदवार त हामी उठाउँछौँ।
तर अस्तित्वको लागि मात्रै, जित्छौँ भनेर होइन।
एक प्रकारले त्यहाँ होइन, त्यहाँ त हाम्रो पकड छैन नि त। त्यसैले त्यही हिसाबले भन्दाखेरि अस्तित्वको लागि नै भन्न सकिन्छ, किनभने हामी प्रतिपक्षमा रहेका राप्रपा रासपासँग चाहिँ एकता मतलब गठबन्धन गर्ने पक्षमा छैनौँ उम्मेदवारीको बारेमा। कङ्ग्रेस एमालेसँग त हाम्रो गठबन्धन हुँदैन नै, हामी चाहिँ एकल प्रकारले उठाउँछौँ। त्यहाँ अस्तित्वको रक्षा भनेको मैले किन भन्दाखेरि हामी त्यहाँ जित्दैनौँ, जित्ने अवस्था हाम्रो होइन, अब जस्तो मात्रै हुनसक्छ एक प्रकारले।
उपस्थिति मात्रै हुन सक्छ। धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो।
धन्यवाद तपाईँलाई पहिला।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता सुरेश आलेमगर। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।